आफ्नो छोरासँग विदेश घुम्न जाँदा गोठकै यादले सताउने, तन चाहिँ विदेशमा मन चाहिँ त्यही भैँसी गोठमा जाने।
भाइले
कस्तो लाग्यो त अनि सिंगापुर?
अब कस्तो लाग्ने, रमाइलो लाग्ने, लाग्न त झल्को त यता आउने।
गोठको झल्कोले सताएर एक महिना पनि नबसी फर्किनु भएको गोर्खा जिल्ला बार्पाको गोठालो बुवा।
एक महिनामै भागेर आउनु भएको क्या को कुरो।
ज्यान चाहिँ त्यता सिंगापुरमा, मन चाहिँ सबै यता।
बाउलाई गोठ छोडिदिउँ भनेर भनेको बाउ मान्दै मान्नुहुन्न। गोठ छोडिदियो भन्दा झन् अल्छिना कुरा गर्ने भनेर झम्टिन थाल्नुहुन्छ।
कहिलेकाहीँ घाँस काटिदिनको लागि गोठमा आउने गर्छु। आउनुहोस्, आज हामी गोठालो बार्पाकी बुवा र उहाँको छोरासँग छोटो मिठो कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।
हेलो, नमस्ते दाजु, कता जानुभयो?
नमस्ते बहिनी।
कता जानु लाग्नुभयो
म त यता घाँस काट्न आएको, मेरो बाबुआमाको गोठ यतातिर छ कि घाँस काट्न जाऊँ भनेर।
अहिले?
बहिनी अब तपाईँ हामी भेट भयो, एकदम रमाइलो लाग्यो।
ए हदा हजुर। अब
तपाईँले क्यामेराले ताक्दाखेरि त मलाई त डर भयो। रासन पानीहरू यसो बाबुआमा काममा पुर्याउन आउने मात्रै हो, सधैँ चाहिँ बस्दैन।
ए
हजुर पहिला एउटा एल्बम पनि निकालेको थियो बहिनी। अब एल्बमहरू त पहिला सुरुमा भिडियो बनाउन सकेको थियो, त्यसपछि फेरि अडियो मात्र बनाएँ, त्यसपछि त अडियो पनि बनाउन सकेन, एरेन्ज मात्र गरेर त्यतिकै छोडेको छ।
हजुर। ए हजुर।
तिनवटा गीत त निकाले हो, त्यतिकै छ।
ए अनि फर्स्ट गीत चाहिँ कुन थियो हजुरको, त्यो थोरै गाइदिनु न भन्ने गीत।
मायाजाल मायाजाल गाँसेर भन्ने गीत थियो क्या, आँसु लामा दाइले एरेन्ज गरिदिनु भएको थियो, धेरै पहिलाको।
ए हजुर हजुर। आफूलाई मनपर्ने एउटा मनपर्ने गीत चाहिँ अरूको।
हजुर।
ल ठिक छ, ल अरूकै सुनिदिउँ न त हजुरको स्वरबाट।
हे यो बहिनीले क्यामेरा ताक्छ के गीत गाउँ खै मलाई त लाज लाग्छ। यो बहिनीले क्यामेरा ताक्छ के गीत गाउँ खै मलाई त लाज लाग्छ। माली गाईलाई बाँधेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाँधेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
ठिक छ।
माली गाईलाई बाँधेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
अलिअलि। ओहो, कता हो मितबा दर्शन? अरे मितबा के के ल्याउनु भयो त?
ए त्यही हो, अब हरियो मकैहरू है, अब नपाउने भयो, अब दुई दिनको बाटोमा
खै ए हरियो मकै,
गोठ छ
हरियो मकै खान पाउने भयो।
हरियो।
रुसी, यो रुसी गेटमा, रुसी गेट आउन नै हौ। ए कुन भयो त? पल? ए ल ठिक छ, भगारी सगारी है, ठिक छ।
अब त्यही हो गोठालो अब भगरी। काम त गर्नै पऱ्यो नि त, के गर्ने है, जीवन लामो छ है।
त्यही त।
मेरो गीत त पहिला त निकालेको थिएँ दुई तिनवटा, तर एउटा मात्रै भिडियो बनाएको थिएँ। त्यही भिडियो बनाएको गीत एक टुक्का यसो कोसिस गर्छु है त बहिनी।
ओके ल ठिक छ दाजु, ल सुरु गरौँ ल।
हे बसेपछि पवित्र मनभरि लाग्दो रहेछ संसारको सुन्दरी माया जल गाँसेर, माया जल गाँसेर झ्याइ झ्याइ पारी लैजान्छु आँटेर नगए ढाँटेर। यही हो बहिनी, ल धन्यवाद।
ल
घाँस यता काटेर ल्याएको छु, गोठ यतातिर छ हाम्रो बाबामा। गोठ त खै बाउलाई गोठ छोडिदिउँ भनेर भनेको बाउ मान्दै मान्नुहुन्न, धेरै पिर पो छ त हौ। बाउ त पुरा थाकिसक्यो, गोठ छोडिदियो भन्दा झन् अल्छिना कुरा गर्ने भनेर झम्टिन थाल्नुहुन्छ।
त्यही त है।
अनि कहिलेकाहीँ म त आउँदैन हो, कहिलेकाहीँ मात्र यसो सघाउन आउँछु, एक दुई मुठा घाँस काटेर यसो देखाइदिने, त्यसरी हिँड्ने त्यति।
ए कति छ होला अहिले गाई भैँसी?
गाई भैँसी? गाई छ, भैँसी छ, भेडा पनि छ। अनि अब बल चाहिँ छैन क्या, बाउ र आमा मात्रै हो, छोरछोरीहरूले अब सघाउँदैन, अनि बेसरी दुःख छ, के गरौँ के गरौँ भइरहेछ हौ बहिनी।
ए सबै छ। अनि दुध दिने कति छ?
यस्तै हो। दुध दिने अहिले छ, 3वटा भइसक्यो रहेछ, अझै पनि फेरि हुनेवाला छ। अब यस्तै छ हौ बहिनी।
मुई मय मलबा देऊ मुई के ने?
भैँसी खोज्न जानुपर्छ, भेडा खोज्न जानुपर्छ, गाई खोज्न जानुपर्छ।
दाइको काम चाहिँ गाई र भैँसी खोज्न जाने, हेर्न जाने मात्रै हो क्या?
कामै त्यही हो।
कामै त्यही हो।
अब यहाँ सघाउने मान्छे चाहिँ कोही छैन, बुढा र बुढी मात्र हो। आमा चाहिँ उता सुतिरहनु भएको छ, यहाँ एकछिनपछि भेडा खोज्न जानुहुन्छ, त्यसपछि भेडा खोजेर ल्याएपछि भैँसी खोज्न जानुहुन्छ। थरी थरीको छ कि 3 थरीको छ हामीले भनेको, एक थरी
गोठालो जुनी चाहिँ बुद्धि नभएको क्या, साह्रै बुद्धि नभएको मान्छे।
एक थरी मात्र गर भनेको।
बुद्धि नभएको
खचरको बुद्धि होला क्या गोठालो
ए गोठालो गोठ, त्यही त दुःख हुन्छ।
गोठालो खचर पनि भारी बेसरी बुझेर गुत्तु गुत्तु हिँड्नु मन लाग्ने त्यस्तो चल्ने गोठालो।
भारी पाएन भने नि त्यस्तो दुःख लाग्छ अरे नि त। हजुर होइन त्यस्तै हो।
बुद्धि नभएको
त्यस्तै।
गोठमा बस्न रमाउने, खुसी लाग्ने हो गोठमा।
रमाउनु रमायो, साह्रै दुःख पनि
औ चुम्जमा क्याबिदिङ रहेछ हेर ल है। ओहो दाजु, या दाजु हरियो र।
मम्मी चाहिँ आत्तिनुहुन्छ, हाम्रो बाउ चाहिँ छोड्नै नसक्ने कि के गर्नु।
बाउ चाहिँ अझै पाल्ने हो दाजु, अझै वर्ष बस्ने हो,
हजुर
अझै वर्ष बस्ने गोठ गरेर।
बस्ने अब कति समय
सकेसम्म,
बाँचुन्छ है,
नसके गाउँतिर जाने।
कति समय सजाउँछ, कति समय बाँचाउँछ थाहा होला, अहिले थाहा भएन त। अहिले
अहिलेसम्म यही गोठमै रमाइलो।
भन्नु जानिनँ, भन्नु सक्दिनँ।
सुन्ने टाइम छैन,
भने
के गर्ने, पहिल्यैदेखि यो चार कोठाको ध्यान गरी हिँड्दामा अब दुःख नि भए सुख नि भयो भन्नु पर्यो।
खाने टाइम छैन।
छोराछोरी त यही पालेर यही गोठ गरेर हुर्काउनु भएको
हो त नि, के जान्नु छैन, के बुझ्नु छैन दाइ जब
हुन्छ सोच्छ
है?
अब पहिल्यैदेखि वनवासी बनै बनै हिँडे दिने रात
अहिले त छोराछोरी ठुलो भएर आफ्नो आफ्नो सुरु गरेर फेरि आफू फेरि अहिले पनि यस्तै।
हो त नि। अब हिजो त करै परे, आजभोलि त गर्न पर्नेको स्थिति थियो। अब छोरा बुहारी नाति हुँदामा विचार गरेको गर्दा पनि सक्दै नसके हुँदै नहुने जस्तै लागिन्छ मनमा।
है। अन्त यही गोठ गरेर अनि छोरालाई पनि लौरे पारिदिनु भयो नि हजुरले है?
भन्न पर्यो
अब त उतै बसौँ भन्छ होला नि त।
भन्या त नि, परपरदेखि नै त्यो सिङ्गापुर नि पुर्ने हो बाबुआमा
ए जानुभयो हजुर?
परपर दिइरहेको त नि।
एकचोटि गएको थियो नि त, एकचोटि भाइले
कस्तो लाग्यो त अनि सिङ्गापुर?
अब कस्तो लाग्ने, रमाइलो लाग्ने, लाग्न त झल्को त यता आउने।
एक महिनामै भागेर आउनु भएको क्या को कुरो
ज्यान चाहिँ त्यता सिङ्गापुरमा, मन चाहिँ सबै यता, त्यस्तै भयो होला।
हो त नि। यहाँ घुमिरहेको मन चाहिँ यहाँ दुईवटा लाउने छोरा राखेर गएको हजार धर्म भन्दाखेरि म त दिनरात झल्को आउने म त। किन आउने भने त अब असार जेठमा गएको, असार महिना काट्नु लाग्यो।
ए एक महिनाको हो।
एक महिना भयो हुँदामा त्यो चाहिँ
है।
अब के गर्ने त, काम भयो काम गरौँ वनबाट हिँडेर दिनरात हिँड्ने, दिनरात काम गर्ने मान्छे, बसौँ कति बसौँ, सुतौँ कति सुतौँ।
आउला गर्दै भयो।
औँला गनेर बस्यो।
अनि सिङ्गापुरमा त गाह्रो भयो।
फेरि अब असार महिनामा गयो, त्यहाँदेखि त सुर्ता लाग्यो। कसरी भन्नलाई भैँसी जाँडा बेलको हेरचाह गर्नु परेको समय आयो।
ए ब्याउने बेला त्यसमा त झनै पिर पर्छ।
ब्याउनेको लागि हो हो हुनाले छर्दै आयो भन्ने कुरा।
ए त्यहाँबाट त लु छोरा मलाई पुऱ्याइदियो भनेर आउनुभयो।
म त एक महिना काटेपछि त झपझप लाग्यो, भाग्य आयो अन्त।
आफू जुन ठाउँमा बस्यो त्यही ठाउँ रमाइलो भने चाहिँ गोठमा बस्नेलाई गोठै रमाइलो, गाउँमा बस्नेलाई गाउँै रमाइलो, सहरमा बस्नेलाई सहरै रमाइलो भने चाहिँ भयो है। र परदेशमा बस्नेलाई परदेशै रमाइलो भने जस्तै भयो। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब चाहिँ हामी गोठको मिठो दुध खान्छौँ।
र
आजको भिडियोमा यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अब अर्को नयाँ भिडियोमा भेट्नेछौँ, त्यतिसम्मको लागि tata, bye bye, keep watching. भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.
在听叫的人，जाने सिरिज राई त।
करा पर तो खाना प्लिज तपाईँ तो खाना पुरा पो तपाईँ म
把人家什么不他弄，叫洛伊，哇，那个罗不多啊，
अनि एकछिन, हाम्रो थोरै भिडियो बाँकी छ। लाप्राक गाउँको लाप्राकी लामा दाजुको यो रमाइलो गीत पनि सुनिदिइहालौँ है त।
पाचरी तुलेमा पार्यो मुते पिमानी फुलैमा पैसा यालु बाजरी तुलैमा पार्यो मुते पिमानी फुलैमा पैसा यालु बाजरी तुलैमा पार्यो
ताली नि बज्यो है।
पार्यो मुते पिमानी फुलैमा।
ससो
बाबा सिद्धियो यति हो।
त्यति हो? एउटा टुगा उठाउनु न फेरि।
भयो भयो, पर्दैन अब।
आफै। हजुरको नाम चाहिँ के हो? हजुरको नाम?
मेरो नाम?
हजुर।
मेरो नाम त ठुँडै हो।
के भन्नुहुन्छ त्यस्तो? यहाँ सबैले देख्छ नि फेरि त्यहाँ तपाईँको नाम साँच्ची भनेन भने।
मनगु हो, सिबी मनगु।
मनगु? मनगु भनेको घुच्यु नौ माना?
नौ माना।
नौ माना हो नाम चाहिँ।
यसरी नाच्छ।
हो र?
हो।
तपाईँको घर चाहिँ लाप्राक?
लाप्राक होइन, मेरो त खै पाखोतिर।
ए लाप्राक उसी पाखा? नयाँ बस्तीमा? नयाँ बस्तीमा कहाँनिर छ तपाईँको घर चाहिँ?
उतापट्टि थासु डाँडापट्टि छ।
उता डाँडामा?
म लामाको काम गर्छु।
ए लामा हो। ए त्यही भएर यहाँ काम परेर आउनु भएको? उहाँहरूले बोलाउनु भएको? ए उहाँ दिदीहरू फेरि यहाँ तपाईँलाई भेट्नको लागि यहाँसम्म आउनु भएको? ए विश्वासले। ए ल ठिक छ।
यहाँ मन्दिर घरमा आएको क्या, यहाँ काम छ क्या अलिकति, त्यो काम भएर हो यसरी चाहिँ लगाउन आएको के। मन्दिर बाजे लाप्राको आइमे छ उसको स्वास्नी।
没做生产的过来吧，生产的过来吧。
लाप्राको मन्दिर भनेको अहिले लाप्राको आइमे सोच्ने गर्दैछ, अनि एउटा चाहिँ गुम्बा पटाएर मन्दिरलाई।
ढ्याङ्ग्रो हो त्यो चाहिँ?
ढ्याङ्ग्रो।
कम्बा।
पानीमा हाल है बगमा।
औषधि रे त्यो।
पालो।
यो चाहिँ स्याइ स्याइ गर्ने हो। थरो भनेको चाहिँ हाम्रो सातोहरू बोलाउने।